हेलो साथीहरू, सबैलाई म चाहिँ जय मसीह भन्छु। अनि आज चाहिँ हाम्रो खाना चाहिँ म चाहिँ आलुको परोठा बनाउँदैछु है। अनि त्यस कारणले अब जस्तो मलाई आउँछ त्यस्तो चाहिँ मैले बनाउँछु। तपाईँहरूले कसरी बनाउँछ त्यो त मलाई थाहा छैन होइन। अनि अब म मसाला देखाउँछु है त, हेर्नुहोस् है। यो चाहिँ हो आलुको मसाला। यसमा चाहिँ प्याज अनि हरियो खुर्सानीलाई चाहिँ मैले सानो सानो पिसमा काटेर चाहिँ तेलमा फ्राई गरेको छु है, किनभने चाहिँ नरम हुन्छ त अनि बेल्न सजिलो हुन्छ। अनि यो चाहिँ आलुको मसाला। अनि यसमा चाहिँ मैले प्याज, हरियो खुर्सानी, जिरा, धनियाँ, बेसार अनि थोरै रातो खुर्सानीको पाउडर हालेको छु। अनि तपाईँहरूलाई नुन कति चाहिन्छ त्यो हिसाबले यसमा नुन राख्नुहोला होइन। अनि यो चाहिँ हो मेरो पिठो, मैले बिहानै मिचेर राखेको थियो, किनभने चाहिँ बिहान ड्युटीमा जान्छु अनि त्यस कारणले बिहान नास्ता पनि गर्नुपर्छ। अनि बाँकीको चाहिँ मैले यसरी राखेको छु। अनि अहिले चाहिँ म आलुको परोठा बनाउँछु है। अनि हाम्रो चाहिँ आजको खाना त्यही हो। अनि परोठासँग चाहिँ साथीहरू हामी चाहिँ के लिन्छौँ भनेपछि बदामको अचार पनि छ है। यहाँ अब बेङ्गलोरमा बस्छु अनि बेङ्गलोरमा चाहिँ बदाम अनि टमाटर अनि त्यसपछि गएर चाहिँ के अरे टमाटर, बदाम, हरियो खुर्सानी अनि लसुन हालेर बनाउनुहुन्छ कि दामी हुन्छ। यहाँको मान्छे चाहिँ त्यो इडली अनि डोसासँग पनि खानुहुन्छ है। अनि हामी चाहिँ आज त्यो नै सर्भ गर्ने हो खाना आलुको परोठासँग चाहिँ। अब अनि आलुको परोठासँग अनि दही पनि लिने हो। अनि आँपको अचार पनि छ घरमा बनाएको। अनि त्यो सबै हालेर चाहिँ अनि हामी चाहिँ 3-4 चिज चाहिँ राखेर हामी चाहिँ खान्छौँ होइन। अनि यो चाहिँ मसला हो। पहिला मसला चाहिँ मैले अब यसरी यो गोल बनाएको छु होइन, कटौरा जस्तो गोल बनाएको छु। तपाईँहरूले बेलेर नै बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यसमा चाट मसला या आमचुर केही पनि हालेको छैन साथीहरू, किनभने चाहिँ त्यसरी बनाएको पनि मिठो हुन्छ स्वादको लागि त होइन। तर म चाहिँ यसरी बनाउँछु कि मलाई राम्रो लाग्छ। अनि प्याजलाई चाहिँ पहिला तेलमा पकायो भने चाहिँ नरम हुन्छ, तपाईँलाई परोठा बेल्न पनि एकदम राम्रो हुन्छ होइन। यो भिडियो सायद लामो पनि हुन्छ होला, तर मेरो फेसबुकमा चाहिँ लामो भिडियो चाहिँ हाल्न मिल्दैन, त्यस कारणले म तपाईँहरूलाई एउटा चाहिँ फटाफट बनाएर देखाउँछु है। किनभने चाहिँ अनि फेरि लामो भयो भने फेसबुकमा भिडियो जाँदैन साथीहरू, त्यसैले 5-6 मिनटको भिडियो हो। अनि हेर्नुहोस् है त, यसलाई चाहिँ हल्का हातले बेल्न पर्छ है। अनि एकदम मजाले राम्रो बनिन्छ कि। अनि मलाई चाहिँ परोठामा धेरै मसला भएको मनपर्छ, तपाईँहरूलाई कस्तो मनपर्छ थाहा छैन होइन। अब जस्तो भए पनि हाम्रो चाहिँ साँझको खाना यही हो साथीहरू। हेर्नुहोस् है, भयो मेरो परोठा चाहिँ। हेर्नुहोस् है त, बनाइन्छ परोठालाई। तपाईँहरूले कसरी बनाउँछ थाहा छैन, मेरो चाहिँ परोठा यसरी बनिन्छ साथीहरू। अनि आलु यो भित्र चाहिँ आलु टफिङ छ है, यही नै हो। अनि अब तपाईँहरूलाई म पाक्दासम्म देखाउँछु होइन। 5-6 मिनटको भिडियो त सायद जाँदैन मेरो फेसबुकमा, फेरि पनि माफ गर्नुहोला, जति जान्छ त्यति चाहिँ हेरिदिनु होला है साथीहरू। त्यसै कारणले म चाहिँ यसरी बनाउँछु आज चाहिँ, किनभने चाहिँ म काममा जान्छु अनि मलाई सधैँ भिडियो बनाउन पनि टाइम हुँदैन साथीहरू। मैले जस्तो जस्तो टाइम मिल्छ मैले चाहिँ त्यसरी नै भिडियोहरू चाहिँ बनाउँछु है। अनि जति सक्छ मैले त्यति नै भिडियोहरू पोस्ट गर्छु, किनभने चाहिँ बिहान 9 बजेबाट चाहिँ मेरो ड्युटी हुन्छ, 5:30 बजेसम्म। मलाई घर पुग्दा पुग्दा चाहिँ 6 बज्छ, कहिले 6:30 बज्छ, टाइमले बस मिल्दैन साथीहरू, त्यस कारणले है। अनि यही हो, सुख दुःख बनाएर खाने होइन। हेर्नु है त, अनि पाकटी यस्तो देखिन्छ, रातो रातो देखिन्छ है। हेर्नुहोस् है त, तपाईँहरूले कसरी बनाउनुहुन्छ अनि मलाई पनि भन्नुहोला। अनि अब कति नेपाली दाजु दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई अब आलुको परोठा बनाउन आउँदैन होइन, किनभने चाहिँ म चाहिँ बेङ्गलोरमा बस्छु अनि मलाई इन्डियाको फुडहरू चाहिँ आउँछ। म इन्डियाको फुड चाहिँ बनाउँछु। हेर्नु, यसरी फुल्छ कि परोठा चाहिँ यसरी फुल्नुपर्छ होइन। अनि त्यस कारणले हेर्नु कति मजाको भयो। यही हो परोठा। फुल हेर्नु है। अनि मेरो भिडियो चाहिँ तर लामो भयो होला, फेसबुकमा चाहिँ आउँछ कि आउँदैन, त्यस कारण सरी भनेर बाई बाई।